उहाँहरू सबै नै आफ्नो क्षेत्रमा लब्ध प्रतिष्ठा हुनुहुन्थ्यो। त्यस बेला त्यसमा शिक्षाविदहरू हुनुहुन्थ्यो, समाजसेवीहरू हुनुहुन्थ्यो, बाल रोग विशेषज्ञहरू हुनुहुन्थ्यो, कानुनी व्यवसायहरू हुनुहुन्थ्यो। त्यसमा पनि खास गरिकन बालबालिकाको क्षेत्रमा कानुनी सल्लाहकारहरू हुनुहुन्थ्यो, अनि पेसाले इन्जिनियर हुनुहुन्थ्यो कतिजना, त्यस्तै कतिजना व्यापारी हुनुहुन्थ्यो। तर सबैको उद्देश्य चाहिँ समान उद्देश्य के थियो भने हाम्रो बालबालिकाप्रति केही जिम्मेवारी छ र त्यो जिम्मेवारी हामी पुरा गर्नुपर्छ, त्यसको निमित्त एउटा संस्थाको आवश्यकता थियो भनेर त्यस बेला यो संस्था स्थापना गरिएको हो। र त्यसको नेतृत्व लिने त्यस बेलाका र अहिले यहाँ वर्तमान हाम्रो सल्लाहकार हुनुहुन्छ पूर्व अध्यक्ष र त्यस बेलाको स्थापना कालको महासचिव, अघि यहाँहरूले हामीले परिचय गरेको थियौँ, उहाँ हुनुहुन्थ्यो। त्यस्तै गरेर डाक्टर हेमाङ्ग दीक्षित हुनुहुन्थ्यो पहिलो अध्यक्ष। र आज हामी 30 वर्षको उसमा हामी कतिजना उहाँहरूको क्रम अहिले पनि त्यो क्रम हामीसित छँदैछ, तर साथसाथै नयाँ सदस्यहरू पनि हामी जम्मा भएका छौँ। हाम्रो हार्दिक स्वागत गर्छु र यो कार्यक्रम उपलब्धिमूलक होस् र हामीलाई धेरैभन्दा धेरै सुझावहरू प्राप्त हुन् भन्ने आशासहित बिदा हुन्छु।
आफ्ना चाहिँ अग्रजहरू चाहिँ डाक्टर हेमाङ्ग दीक्षित जो नेपाल मेडिकल हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो उहाँ, अनि डाक्टर त्रैलोक्यनाथ उप्रेती जो त्रिभुवन विश्वविद्यालयका उपकुलपति हुनुहुन्थ्यो, भइसक्नु भएको रिटायर्ड, भर्खर रिटायर्ड भएको हुनुभएको थियो, युएनमा पनि काम गरिसक्नुभएका होइन। त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ मैले अनुरोध गरेँ, एउटै कक्षमा लिएर आएर त्यस क्षेत्रका काम गर्ने व्यक्तिहरूलाई चाहिँ लिएर आएर छलफल गऱ्यौँ। एउटा यस्तो किसिमको संस्थाको आवश्यकता छ, हामी सबै काम गर्नु पर्यो। त्यसमा केही बालबालिकाको निम्ति केही हाम्रो तर्फबाट योगदान भयो भने पनि त्यसले ठुलो सफलता मिल्छ भन्ने किसिमको हामीले अनुभव गऱ्यौँ छलफलबाट। र त्यसपछि सुरुमा चाहिँ हामीले 2047 साल माघमा जुन 47 सालको संविधान आउने बेलामा पनि हामीहरू लागेका थियौँ, त्यो स्थापना हुनुभन्दा अगाडि पनि हामीहरू लागेका थियौँ बालबालिकाको अधिकारका कुराहरू संविधानमा उल्लेख गर्नुपर्छ, संविधानमा लेख्नुपर्छ भन्ने किसिमको आवाजहरू हामीले उठाएका थियौँ। त्यसै गरेर युएनमा जुन संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई पनि नेपालले अनुमोदन गराउँदाखेरि पनि यही व्यक्तिहरू हामी चाहिँ सक्रिय भएर चाहिँ नेपाल सरकारलाई घचघचाउन लागेका थियौँ त्यो बेलामा। र त्यसको फलस्वरूप तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईले चाहिँ संयुक्त राष्ट्रको बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्नुभएको थियो, जसको दिनमा आज केही दिन अगाडि मात्रै राष्ट्रिय बाल दिवस चाहिँ मनाएका छौँ। अनि यस्ता किसिमको काम भएपछि अनि हामीले एउटा संस्था खोल्ने चाहिँ निर्णय गऱ्यौँ र अफिसियल्ली माघ महिनामा 2047 सालको माघमा हामीले एउटा मानिटरिङ गऱ्यौँ, एडहक कमिटी गठन गऱ्यौँ। त्यसपछि काम गर्दै जाँदा 2048 सालको वैशाख 24 गतिको दिनमा हामीहरूले बाल विकास समाज एउटा विधिवत रूपमा दर्ता गरेर हामी अगाडि बढेका छौँ। त्यसमा चाहिँ सुरुको बेलामा हामीसँग 7 जना र पछि 9 जना 11 जना गर्दै साथीहरू बढ्दै जानुभयो। त्यसमा चाहिँ अहिले हाम्रो वर्तमान महासचिवले उल्लेख गर्नुभएको जस्तै त्यसमा बालरोग विशेषज्ञहरू, चिकित्सकहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, समाजसेवाका क्षेत्रका साथीहरू हुनुहुन्छ, विभिन्न उद्योग धन्दा गर्ने चाहिँ व्यवसायी साथीहरू हुनुहुन्थ्यो होइन, त्यसै गरी प्राध्यापकहरू हुनुहुन्थ्यो, डाक्टर चूडामणि बन्धु जस्ता नेपाली शिक्षाका चाहिँ अग्रज गुरुहरू पनि त्यसका संस्थापक सदस्य हुनुहुन्थ्यो। यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्दा बढ्दा आज हामीसँग सयौँ साथीहरू चाहिँ हुनुहुन्छ। यी साथीहरू विभिन्न विचारधाराका हुनुहुन्छ, कुनै पनि राजनीतिक दलसँग नजिक एउटासँग मात्र नभएर सबै विचारधाराका साथीहरूलाई चाहिँ हामीले समावेश गरेर अगाडि बढाएका छौँ। र एउटा महत्त्वपूर्ण कुरा यहाँले चाहिँ जान्नुपर्ने के छ भने हाम्रो बाल विकास समाज मात्रै सायद थोरै सामाजिक संस्थामा पर्छ होला जसले आफ्नो दुई टर्मभन्दा बढी चाहिँ पदाधिकारीहरू कन्टिन्यू खान पाउँदैन, सधैँ बस्न पाउँदैन। यदि म संस्थापक महासचिवको हैसियतले संस्थापक भएको हिसाबले मैले यदि इच्छा गरेको भए आजको दिनसम्म पनि म यहाँ अध्यक्ष भएर नै बस्थेँ होला, किनभने यसमा हुनुहुन्न, रोटेसन हुनुपर्छ। एउटै व्यक्ति भयो भने यो घरायसी चाहिँ संस्थाहरू हुन्छ भन्ने लागेर नै हामीहरूले रोटेसन गर्ने हिसाबले ओपन मेम्बरसिप छ, जो कोही पनि मेम्बर हुनसक्छ, हाम्रो बाल विकास समाजको मेम्बर हुनसक्छ, जो पनि योग्य व्यक्ति कुनै पनि व्यक्तिहरू पदाधिकारीहरू हुन सक्छन्। त्यसरी हामी चाहिँ यसलाई अगाडि बढाएका छौँ र दुई कार्यकालभन्दा बढी पदाधिकारीको रूपमा कोही पनि साथीहरू हुनुहुन्न। दुई कार्यकाल सकिसकेपछि उहाँहरूले चाहिँ छोड्नुपर्छ, फेरि अर्को पदमा उहाँहरू आउन सक्नुहुन्छ होइन, त्यस्तो किसिमको छ। अर्को चाहिँ हाम्रो हरेक साल चाहिँ हामीले हरेक वर्ष चाहिँ हामीले लेखा परीक्षण ठिक टाइममा गरेका छौँ, साधारण सभा हामीले ठिक तरिकाले गरेका छौँ, चुनावहरू पनि प्रत्येक ठिक समयमा चाहिँ चुनावहरू हामीले गरेका छौँ र चाहिँ सरकारलाई बुझाउनु पर्ने प्रतिवेदनहरू पनि हामीले ठिक समयमा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। र हिजोको दिनमा स्थापना गर्ने कालमा यो खल्तीमा, मेरो खल्तीमा हाम्रो छाप र लेटर प्याड लिएर दौडिनु पर्ने अवस्था थियो भने आज आफ्नै भवन छ, कपन फाइकामा छ। यहाँहरू उपस्थित हुनुहुने धेरैले त देखिसक्नु भएको होला। कपन फाइकामा झन्डै 3 रोपनीको जग्गामा हाम्रो आफ्नै भवन छ। सरकारसँग लिजमा लिएका छौँ त्यो भवन र आफैले चाहिँ भवन बनाएर हामी आफ्नो कार्यक्रमहरू चलाउँछौँ। विगतमा कुनै बेलामा त 14-15वटा जिल्लामा पनि कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र आजको दिनमा यो सरकारको विभिन्न नियम कानुनले गर्दाखेरि सीमित जिल्लामा मात्रै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सयौँ कर्मचारीहरू भएर काम गरिरहेका थियौँ। अहिले हाम्रो महासचिवले भनेका जस्ता हाम्रा आफ्ना परिवारका आफ्ना साथीभाइ आफ्ना व्यक्तिहरू कोही पनि राखेका छैनन्। सबै फ्री कम्पिटिसनमा सेलेक्ट भएका हाम्रा कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूलाई त्यसरी छानेर हामीले चाहिँ योग्य व्यक्तिहरूलाई योग्य चाहिँ रेस्पोन्सिबिलिटी दिएका छौँ र यही काम गरेर गएका आज हाम्रा चाहिँ पूर्व कर्मचारीहरू पनि आज विश्वका विभिन्न ठाउँमा यस क्षेत्रका उत्कृष्ट कर्मचारीहरू, उत्कृष्ट व्यक्तिका रूपमा उहाँहरू कार्यरत पनि हुनुहुन्छ। सुरु गरेको बाल विकास समाजमा चाहिँ 2048 सालमा काठमाडौँको बुढानीलकण्ठमाथि टोखामा हामीले विद्यालय स्थापना गरेका थियौँ, बाल विकास समाज प्राथमिक विद्यालय भनेर। आज त्यो विद्यालय 30 वर्ष भइसक्यो। आजसम्म चाहिँ राम्रोसँग आफ्नै भवनमा सञ्चालन भइरहेका छन्। त्यहाँ पनि सयौँ विद्यार्थीहरू अध्ययनरत छन्। हामीले आर्थिक स्रोत हामीले त्यहाँ चाहिँ उपलब्ध गराउनु परेको छैन। सुरुको केही वर्ष हामी आफै आफैले व्यक्ति व्यक्ति साथीभाइहरूले खल्तीबाट पैसा झिकाएर भवन निर्माण गऱ्यौँ। त्यसका कर्मचारीहरूलाई, टिचर्सहरूलाई चाहिँ स्यालेरी दियौँ, बच्चाहरूलाई स्टेसनरिजहरू, किताबहरू हामीले उपलब्ध गराएका थियौँ भने आज उसको स्रोतहरू आफ्नै किसिमका स्रोतहरू छन्, स्थानीय स्रोत, सरकारी स्रोतको कारणले त्यो विद्यालय सञ्चालन भइरहेका छ।
सबैजनालाई म बबिता घरती मगरको तर्फबाट नमस्ते। म चाहिँ बालकुमारी इँटा उद्योगबाट आएको, मेरो गाउँ चाहिँ रोल्पा हो र यस बाल विकास समाज, वर्ल्ड भिजन र सिडिएसले दिनुभएको 2 महिनाको सिलाइ कटाइको तालिममा भएको मेरो अनुभव चाहिँ के थियो भने सुरु सुरुमा सिलाइ कटाइ सिक्दा चाहिँ लास्टै गाह्रो भएको थियो मलाई, अनि ड्राफ्टहरू बुझ्न पनि अलिक गाह्रो हुन्थ्यो, अनि सर मिसहरूसँग बोल्न पनि अलिक गाह्रै भएको थियो, अनि त्यसपछि मिसिन पनि त्यति धेरै चलाउन आउँदैन थियो। बिस्तारै समय बित्दै गइसकेपछि सबैजनासँग मिल्ने भयौँ, सबैजना आफ्नो परिवार जस्तो लाग्न थालेको थियो, अनि मिसिन पनि अलि राम्रै चलाउन सिकेको छु। अनि अब चाहिँ भविष्यमा अलि राम्रो यही सिलाइ कटाइलाई नै निरन्तर गरेर अलि राम्रो गर्न सक्छु कि भन्ने आशा गरेकी छु। अनि यही भन्दै यस बाल विकास समाज, वर्ल्ड भिजन र सिडिएसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मेरो नाम चाहिँ प्रदीप कुशवाहा हो। मेरो घर रौतहट नगरपालिका 3 हो र म चाहिँ युके इँटा उद्योगमा चाहिँ कार्यरत श्रमिक हुँ। यो युके इँटा उद्योगमा चाहिँ मैले पहिला नदेखेको, नसुनेको भनौँ होइन, बाल विकास र वर्ल्ड भिजन यो दुईवटा जुन संस्थाले चाहिँ सहयोग गरिरहेको रहेछ, जुन मार्फत चाहिँ विभिन्न परियोजनाहरू चाहिँ ल्याउनु भएको थियो। त्यसमध्ये चाहिँ साँच्चै धेरै कुराहरू चाहिँ राम्रो लागेको छ मलाई। बालबच्चाको स्याहार सुसार, बालबच्चालाई खानेकुराहरूदेखि लिएर बालबच्चालाई चाहिने सम्पूर्ण पहिरनहरू अनि अब पढ्नको निम्ति चाहिने सम्पूर्ण आवश्यक सामग्रीहरू सबै वितरण गर्नुभएको थियो। र त्यति मात्रै नभएर बालबच्चाको भविष्य उज्जवल गराउनको निम्ति चाहिँ उहाँहरूले हामी सिप नभएकाहरूलाई चाहिँ सिपमूलक तालिमको लागि पनि अभिप्रेरित गर्नुभएर अहिले सिपको तालिम चाहिँ दिइरहनु भएको छ र जुन तालिमको चाहिँ अहिले हामी अन्तिम स्टेजमा आइपुगेका छौँ। र हामी अहिले मैले सिकिरहेको तालिम चाहिँ हाउस वायरिङको हो, जुन चाहिँ भक्तपुर नयाँ ठिमी मल्टी स्किल्स प्रणालीमा चाहिँ अहिले हामी सिकिरहेका छौँ। साँच्चै यो सम्पूर्ण उहाँहरूको then योगदानलाई सम्झेर चाहिँ सम्पूर्ण बाल विकास तथा वर्ल्ड भिजन संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
भएका पहिलेदेखि हुनुभएका उहाँहरूलाई म नमस्ते भन्न चाहन्छु। मेरो नाम सन्दीप लामा, म बारा जिल्लामा बस्छु। फिलहाल म यो इँटा उद्योगमा चाहिँ नि काम गरेको 2 वर्ष भयो। जस्तै कि अब यो बाल विकास र वर्ल्ड भिजन समाज भन्ने मैले थाहा थिएन होइन, यस्तो उद्योग हुन्छ भन्ने थाहा थिएन, जस्तै सहयोग गर्नुहुन्छ भनेर। जस्तै कि अब हामी इँटा उद्योगमा सबभन्दा धेरै राम्रो लागेको त मलाई यो बाल शिशु केन्द्र, उहाँहरूले जस्तै कि अब बच्चाहरूलाई चाहिँ नि अब शिक्षा दिने, राम्ररी हेरिदिने, हाम्रो बच्चाहरू चाहिँ नि बाइचान्स काम गर्नु पऱ्यो भने हामी अब बच्चाहरू ला कहाँ गयो, ल हिलोतिर गयो, एकतातिर गयो भन्नु परिएन, डर भइएन, निर्धक्कसँगले काम गर्नु सकियो होइन। अनि त्यहाँदेखि सेकेन्ड दोस्रो कुरो अनि त्यहाँदेखि लागेको मलाई चाहिँ नि सिपमूलक तालिम, जस्तै कि हामीले अब इँटा उद्योगमा आउनु पनि परेन, किन भन्दाखेरि अब वर्षौँसम्म चाहिँ हामीले महिनौसम्म 12 वर्ष 12 महिनामा 12 महिनासम्म हामीले काम गर्न सक्ने भइयो होइन। अनि त्यहाँदेखि चाहिँ नि सिपमूलक तालिम र अनि मलाई चाहिँ लाग्छ सक्दोसम्म मलाई हामीलाई मात्रै होइन कि सक्यो भने सबै दाजुभाइहरूलाई यो इँटा उद्योगमा आउनुहुने सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई जस्तै कि अब सिलाइ तालिम, अब कतिजना त कुकमा पनि जानुभएको होला। अनि अर्को कुरो तपाईँहरू कतिजना चाहिँ यहाँ के भन्छ यो नाम ठेलागाडा पनि दिनुभएको रहेछ। कतिजना चटपटेहरू व्यापारी होइन, तरकारी सब्जीहरू व्यापार गर्नुभएको छ। कतिजना साथीहरू उहाँ हाम्रो हुनुहुन्छ होइन। कतिजना साथीहरू चाहिँ हामी तालिममै आएको छौँ। हामी बाइक 13जना छौँ होइन, 13जनामा अनि म पनि एउटा पर्छु। जस्तै कि अब विगतको दिनहरूमा हामीले चाहिँ इँटा उद्योगमा आइरहेको थियौँ भने अब आउनु परेन, किन भन्दा जीविकोपार्जन हामीले चलाउन सकियो नि त। भने तत्कालै मैले चाहिँ इँटा के भन्छ, तत्कालै मैले चाहिँ वर्कसप खोल्नु नसकौँला, केही महिना लाग्ला, मसँग पैसा जुटाउनुलाई लाग्ला होइन, तर पनि मैले जीविकोपार्जन चाहिँ चलाउनु सक्छु भनेर यही भन्दै यही स्थगित गर्न चाहन्छु। धन्यवाद।
अगाडिदेखि नै मलाई वर्ल्ड भिजन मार्फत चाहिँ मलाई कुक ट्रेनिङ दिनुभएको थियो। कुक ट्रेनिङ गरेर मैले मेरो बच्चालाई अहिले मेरो आर्थिक जीविकोपार्जन गरेर म आफैले नै अहिले बालाको स्थित 16 फुटे नयाँ बजारमा चाहिँ क्रिजन क्याफे रेस्टुरेन्ट सञ्चालन गरेर मैले आफ्नो जीविकोपार्जनसहित मेरो बच्चालाई चाहिँ मैले अहिले पढाउन सजिलोसँग सकिरहेको छु। यसको लागि बाल विकास समाज र वर्ल्ड भिजनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो गर्ने योगदान चाहिँ मलाई सुभद्रा म्यामले चाहिँ पटक पटक दिनुभएकोमा उहाँलाई विशेष यही मञ्चबाट मैले सुभद्रा म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो धन्यवाद।
को उत्थानको लागि काम गर्छ, यो यहाँहरूलाई जानकारी नै छ। यही सन्दर्भमा चाहिँ बाल विकास समाजले पनि विशेष गरी जोखिममा रहेका बालबालिकाको लागि काम गर्छ। त्यसले गर्दा नै हाम्रो साझेदारी चाहिँ सम्भव भएको हो र यो साझेदारी मार्फत चाहिँ हामीले गरेका राम्रा कामहरूको चाहिँ हामीले यहाँनिर प्रस्तुतिकरण पनि हेरिसकेका छौँ। र अब बाल विकास समाजको चाहिँ इतिहास लामो छ, 30 वर्षको छ र बाल विकास समाजले गरेका राम्रो कामहरूको हामीले यहाँनिर चाहिँ बयान पनि गरिसक्यौँ। र यसै क्रममा चाहिँ अब अलिकति अघि कालीबाबु सरले पनि भन्नुभएको थियो, यसलाई चाहिँ कन्स्ट्रक्टिभ फिडब्याकको रूपमा अलिकति हामीले अझै सुधार के गर्नुपर्छ भन्ने कुराहरू राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यसले गर्दाखेरि मैले चाहिँ राम्रो कुराहरू म सँगसँगै बाल विकास समाजसँग लगभग 8 वर्षदेखि आबद्ध छु। योभन्दा पहिला म सेभ the चिल्ड्रेनमा थिएँ भने अहिले चाहिँ म वर्ल्ड भिजनमा छु र हामीले साझेदारी मार्फत चाहिँ विशेष गरी इँटा उद्योगको बालबालिकाको संरक्षणको लागि काम गरिरहेको छौँ। र यति गरिराख्दाखेरि चाहिँ बाल विकास समाजको मुख्य उद्देश्य भनेको चाहिँ बालबालिकाको अधिकारको चाहिँ संरक्षण गर्ने नै हो। त्यसले गर्दाखेरि हामीले काम गरिराख्दाखेरि हामी स्थानीय तहसँग काम गर्छौँ, सङ्घीय तहमा पनि काम गर्छौँ र हामी प्रादेशिक तहमा पनि काम गर्छौँ। र अहिलेको प्रस्तुतिमा पनि आएको थियो, हाम्रो अलिकति अबको चाहिँ पहुँच भनेको चाहिँ प्रादेशिक तहमा पनि हुनुपर्छ भन्ने कुराहरू आएको थियो। त्यसलाई चाहिँ अलिकति हामीले सुधार्नुपर्छ होला जस्तो मलाई लाग्छ। र सँगसँगै हामीले चाहिँ राष्ट्रिय स्तरमा काम गरिराख्दाखेरि, केन्द्रीय स्तरमा काम गरिराख्दाखेरि चाहिँ हामी यति 30 वर्ष लामो चाहिँ इतिहास बोकेको चाहिँ संस्था र राष्ट्रिय स्तरमा चाहिँ बाल संरक्षणको लागि चाहिँ अझ योभन्दा बढी हाम्रो चाहिँ भिजिबिलिटी भइदियो, अझ हाम्रो चाहिँ पहुँच राम्रो भइदियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यो बाहेक अन्य सुशासनका कुराहरू, जवाबदेहिताका कुराहरू चाहिँ एकदमै राम्रो छ, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भने मैले चाहिँ अन्तमा छोटकरीमा के भन्न चाहेँ भने अझै हाम्रो एउटा भिजिबिलिटी, हाम्रो पहुँचलाई चाहिँ राष्ट्रिय स्तर र प्रदेश स्तरमा पनि बढाउनुपर्छ जस्तो लाग्छ। मैले यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
70 भाद्रमा हाजिर भएपछि चन्द्रगिरी नगरपालिकामा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग सम्बन्धी कुनै पनि कार्यविधि बनिरहेको थिएन। हाम्रो निर्वाचित मेयर साहब, उपमेयर साहब, कार्यपालिका सदस्यज्यूहरू बाटोघाटो निर्माणमा बढी केन्द्रित हुनुहुन्थ्यो। त्यस बेलामा चाहिँ हामीले कानुन बनाउनलाई चाहिँ अनुरोध गर्दाखेरि हुन्छ गर्ने भनेपछि बाल विकास समाजसँग हाम्रो सहकार्य सुरु भयो।
अवस्थामा चाहिँ आर्थिक सहयोग गर्नुपर्ने सुरुमा कुरा आएपछि वर्ल्ड भिजनको सहयोगमा बाल विकास समाजबाट हामीले सुरुमा चाहिँ बाल उद्धार कोष निर्माण गर्यौँ र त्यो निर्माण भएको कोषमा चाहिँ उहाँहरूबाट सुरुमा 1.5 लाख र पछि 5 लाख प्राप्त भएको छ हामीलाई। जम्मा गरेर हामीलाई ती रकमहरू प्राप्त भएपछि हामीले विभिन्न पीडित बालबालिकाहरूलाई त्यस्तो आवश्यकता परेमा चाहिँ कार्यविधिको नियमअनुसार चाहिँ बढीमा 10,000सम्म हामीले सपोर्ट गर्ने गऱ्यौँ र त्यो कार्यविधि बन्यो। र त्यसपछि विभिन्न बाल अधिकार पोलिसी, बाल अधिकार कार्यविधि अनि यो बाल श्रम विरुद्धको कार्ययोजना बनाउनलाई विभिन्न स्तरमा ग्रासरुट लेभलदेखि लिएर निर्वाचित जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने क्रममा उहाँहरूले परामर्शदातादेखि लिएर खाजा, स्टेसनरी, यातायात खर्च, यी विभिन्न कुराहरूमा उहाँहरूले सहयोग गर्नुभयो।
लागि दिएको सामग्रीको नाम हो र यो पनि।
नगर स्तरीय बाल सञ्जालको चाहिँ सदस्यको रूपमा काम गर्दै आइरहेको छु। आज बाल विकास समाज सामाजिक परिक्षण कार्यक्रममा आज म पनि सहभागी हुन पाएकोमा एकदमै खुसी लागेको छ। वर्ल्ड भिजन र बाल विकास समाज लगायत बालबालिका सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको कुरा गर्ने हो भने चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ म जस्तै तालिम कार्यक्रम भयो अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ म पनि व्यक्तिगत रूपमा सहभागी भएको छु, जुन चाहिँ एकदमै यो वर्ल्ड भिजन र बाल विकास समाजबाट सञ्चालित सबै कार्यक्रमहरू चाहिँ एकदमै उपलब्धिमूलक छन्, एकदमै प्रगतिमूलक छन्, जहाँबाट चाहिँ मैले धेरै कुराहरू पनि सिकेकी छु। र बालबालिकाको क्षेत्रमा लगायत म बसोबास गर्ने क्षेत्रमा चाहिँ बालबालिकाको लागि भएको व्यवस्थाको कुरा गर्ने हो भने चाहिँ अस्ति भर्खर बाल दिवसको दिन पनि हाम्रो बाल विकास समाज र नगर स्तरीय बाल सञ्जालको साझेदारीमा चाहिँ बालबालिकासँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा चाहिँ हाम्रो बाल विकास समाजबाट हाम्रो सृजना दाहाल म्याम हुनुहुन्थ्यो अनि सामाजिक शाखा प्रमुख हाम्रो रश्मि म्याम हुनुहुन्थ्यो र सभापतिको रूपमा चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिकाको उपमेयर लिसा नकर्मीज्यू पनि हुनुहुन्थ्यो। जुन प्रोग्राममा चाहिँ बाल विकास गर्नका लागि के गर्न सकिन्छ त भनेर प्रत्यक्ष बालबालिकाहरूलाई नै पेन र पेपर दिएर चाहिँ आफ्नो विचार लेख्न लगाइएको थियो, जसमा आएका विचारहरू एकदमै राम्रा थिए। जसमा चाहिँ हाम्रो उक्त प्रोग्रामका सभापतिज्यूले चाहिँ दसैँ र तिहारको बिचमा सबै बालबालिकाहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर नै कार्यक्रमहरू सञ्चालन गरिरहने जस्ता कुराहरू पनि गर्नुभएको छ। बालबालिकाका लागि अहिलेसम्म भएका कार्यक्रमहरू राम्रा नै छन्। तपाईँहरू आफ्ना वरिपरि पनि हेर्न सक्नुहुन्छ झलकहरू, होइन? एकदमै राम्रा राम्रा कार्यक्रमहरू भएका छन्। विकास हुँदैछ बालबालिकाको क्षेत्रमा, महिलाहरूको क्षेत्रमा हुँदैछ। विकास भन्ने कुरा एकैचोटि हुँदैन, बिस्तारै हुन्छ, विकास हुँदैछ। बालबालिकाको क्षेत्रमा पनि विकास भइरहेको छ। त्यसैले आगामी दिनहरूमा पनि बाल विकास समाज र वर्ल्ड भिजनबाट गरिने कार्यक्रमहरूमा अझ राम्रा राम्रा प्रोग्रामहरू हुनेछ, जसमा मलाई पनि सहभागी गराउनु नै हुनेछ भन्ने अपेक्षा छ र जसबाट चाहिँ मैले आफूले सिकेका कुराहरू मेरा साथी लगायत अन्य बालबालिकाहरूलाई पनि बुझाउने नै छु। यति भन्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त।
आफ्ना आफ्ना गतिविधिहरूलाई, आफ्ना प्रगतिहरूलाई, आफ्ना नीति कार्यक्रमहरूलाई चाहिँ जसरी यसरी सरकारवाला वर्गहरूबिच चाहिँ यसरी राखियो, यसले चाहिँ पारदर्शिता र जवाफदेहिता प्रवर्धनमा अरू संस्थाहरूको लागि पनि उदाहरण हो भन्ने रूपमा मैले बुझेको छु। र यसरी यो संस्थाले चाहिँ अघि नै समालोचनामा पनि धेरै कुराहरू आइसकेको छ होइन। यस संस्थाले चाहिँ विभिन्न कामहरू गर्दो रहेछ, विशेष गरी बाल संरक्षण, मातृ शिशु स्वास्थ्य, शिक्षामा सहयोग, परिवार सहयोग, वकालत पैरवी, जनचेतना लगायतका कार्यहरू, त्यसै गरी विपद प्रतिकारीको कार्यमा पनि यसले काम गरेको भन्ने कुराहरू यो देखिन आयो अहिलेको परीक्षणबाट। र यसले चाहिँ बालबालिकालाई चाहिँ महत्त्व दिएर काम गर्दो रहेछ र यसको उद्देश्य र मर्ममा यो संस्था लागेको रहेछ भन्ने कुरा पुष्टि हुने कुरा चाहिँ कहाँबाट पनि अलिकति मनमा लाग्यो भने, जसले चाहिँ बालबालिकालाई चाहिँ काम गर्नको लागि, शिक्षा हासिल गर्नको लागि उहाँहरूको परिवारलाई चाहिँ जसरी सहयोग गरेको देखियो, आत्मनिर्भरताको भर्खरै यसको वेबसाइटमा के के कुरा रहेछ भनेर हेर्न खोजेको थिएँ। साँच्चै नै वेबसाइट त साँच्चै एकदम न्यूनतम कुराहरू मात्रै रहेछ, जुन कुरा अघि पनि आयो होइन। तर यो कार्यक्रममा उपस्थित भइसकेपछि यस संस्थाको बारेमा बुझ्नेहरू मौका पाइयो र यस संस्थाले राम्रो काम गरेको र विभिन्न पारदर्शीमूलक कामहरू गरेको भन्ने कुराहरू यहाँका अनुभव तालिम लिएका व्यक्तिहरूको भनाइहरूबाट र समालोचनामा आएका कुराहरूबाट, यहाँको अघिको आर्थिक प्रतिवेदनहरूबाट जुन कुराहरू पुष्टि हुन आयो, त्यसले गर्दाखेरि सामाजिक क्षेत्रमा यस संस्थाले पुर्याएको योगदानको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि एउटा सुझावको रूपमा मैले के पनि राख्न चाहन्छु भने, विशेष गरेर जसरी जसरी संस्थाहरू अलिक ठुलो हुँदै जान्छ, जसरी नाम र नामहरू कमाउँदै जान्छ, सहयोगी मनहरू यसप्रति जुट्दै जान्छ, बिस्तारै बिस्तारै संस्थाहरूले प्रतिष्ठा कमाउँदै जाँदाखेरि विभिन्न नकारात्मक गतिविधिहरू पनि भइरहेका संस्थाहरू चाहिँ अहिले मैले संस्थाको क्षेत्रमा काम गर्दाखेरि चाहिँ त्यो अनुभवहरू देखिरहेको छु। र ती दिनमा, भावी दिनमा पनि यो संस्थाले आफ्नो संस्थाको साख जगाउँदै जोगाउँदै यो पारदर्शिता, जवाफदेहिता भन्ने कुरालाई चाहिँ अझ घनीभूत रूपमा गर्दै लैजाओस् र उत्तरोत्तर प्रगति गर्दै जाउन्।
मैले नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामीले नगरपालिकाले पनि नगरपालिकालाई एउटा बाल श्रम मुक्त गर्ने र भोलिको दिनमा स्थानीय बाल भनौँ न बाल मैत्री स्थानीय शासन गर्ने, बाल मैत्री नगरपालिका घोषणा गर्ने यो कार्यमा उहाँहरूले पनि समन्वय गरेर जाँदाखेरि अलिकति अझ छिटो यो काम सम्पन्न गर्न सक्ने भन्ने मैले त्यो एउटा चाहिँ उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। र नगरपालिकाले विगतमा बाल संरक्षण सम्वर्धन उपसमितिको नाममा धेरै कामहरू गरेका छन् र अहिले स्थानीय बाल अधिकार समिति गठन भइसकेपछि हामीले नगर गठन, वडाहरू गठन र वडाका जो व्यक्तिहरू हुनुहुन्छ हामीले समितिमा राखेका त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ बाल क्लबहरू गठन गर्ने र पहिला भएको बाल क्लबहरूलाई पुनर्गठन गर्ने, बाल सञ्जालहरू बनाउने
सरकारी निकायसँग जसरी सम्बन्ध समन्वय गरेर अगाडि बढ्नुपर्छ, यो एउटा निकाय जिल्ला समन्वय समितिसँग पनि जोडिन्छ र काठमाडौँ जिल्ला समन्वय समितिसँग उहाँहरू जोडिराख्दाखेरि र जिल्ला समन्वय समिति अहिले हाम्रो तीन तहको सरकारको प्रचलन अनुसार हामी सङ्घ संस्था स्थानीय तहमै यसले काम गर्नुपर्ने हुन्छ र स्थानीय तहको अधिकारभित्र नै रहन्छ। र सङ्घ संस्थाले काम गर्दा पनि जुन सङ्घ संस्थाले जुन पालिकामा काम गरिरहेको छ त्यही ठाउँको स्थानीय तहमा काम गर्नुपर्ने हुन्छ। त्यही क्रममा जिल्ला समन्वय समितिसँग समन्वय गर्दा उहाँहरूले जिल्ला स्तरीय डिप्याक भनिन्छ, त्यो डिप्याकमा राख्दा नै उहाँहरूले काठमाडौँ जिल्लाभित्र गरेको क्रियाकलाप जिल्ला समन्वय समितिमा प्रस्तुत गर्दा नै हामीहरूलाई धेरै कुरा जानकारी भइसकेको थियो कि काठमाडौँको जिल्लाभित्रको नगरपालिका चन्द्रगिरीमा कोभिडको समयदेखि लिएर हालसम्म विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। यो कार्यक्रम नगरपालिकाको आफ्नो नीति विधान सँगसँगै उहाँहरूले सहयोग गरेर कार्यविधि बनाउने सम्ममा पनि सहयोग गर्नुभएको छ, जुन कार्यविधिले गर्दा चन्द्रगिरीमा धेरै कामहरू भइसकेको छ। त्यस्तै गरी अरू पालिकाहरूमा पनि हुने क्रममा छ। र म यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, जुन पालिकामा कार्यविधि नीतिहरू बनाइदिनु भएको छ, सहयोग गर्नुभएको छ, त्यो चाहिँ जिल्ला समन्वय समितिमा पनि यहाँहरूले एक प्रति राखिदिनु भयो भने यो